अशोक लामा हुनुहुन्छ, उमेर 27 वर्ष, हाल जापानमा भन्नुभएको छ। म चाहिँ गर्लफ्रेन्डसँग लिभिङमा छु, बारम्बार पिसाब लाग्छ र कहिलेकाहीँ अन्डकोष दुख्छ, के यसले भविष्यमा सन्तान प्राप्तिमा असर गर्छ भनेर उहाँले यो प्रश्न राख्नुभएको छ डाक्टर साहब।
हजुर, अब बारम्बार पिसाब लाग्ने समस्या अब त्यो पिसाब नलीसँग सम्बन्धित हुने गर्छ। कतिपय अवस्थामा इन्फेक्सनले पिसाब नलीमा सङ्क्रमण भयो भने त्यहाँभित्र मसिना घाउहरू हुन्छ, आँखाले नदेखिने किसिमका घाउहरू, त्यसले गर्दा नि छिटो छिटो पिसाब लाग्छ। कहिलेकाहीँ प्रोस्टेट ग्रन्थि सुन्निने हुँदाखेरि पनि छिटो छिटो पिसाब लाग्छ। किडनीमा स्टोन भयो भने पनि, स्टोन छ भने अथवा मसिना जुन ढुङ्गाका कणहरू निस्किराखेको छ भने पनि छिटो छिटो पिसाब लाग्न सक्छ। त्यो बाहेक कतिपयको बानी पनि परेको हुन्छ। छिटो छिटो पिसाब फेर्ने बानी पर्नेहरूको केसमा पनि त्यो बानीकै रूपमा अगाडि बढ्छ। त्यस कारणले अब यसमा यो समस्या नै हो या होइन भन्ने कुरा चाहिँ डाक्टरसँग चेकअप गराएर नै यकिन गर्नुपर्छ। र अर्को अन्डकोष दुख्ने कुरा गर्नुभयो। अन्डकोष दुख्नुका पछाडि विभिन्न कारणहरू छन्। एउटा भनेको अन्डकोषमै इन्फेक्सन हुनु, अर्को अन्डकोषबाट निस्किने मसिना नलीहरू, साना या ठुला नलीहरूमा चाहिँ इन्फेक्सन भएर चाहिँ त्यहाँ हल्का सुन्निने अवस्था हुन्छ। त्यो हुँदाखेरि पनि अन्डकोष दुख्छ। कोही कोहीलाई अन्डकोष वरिपरि पानी जम्ने हाइड्रोसिलको समस्या भएमा पनि दुख्ने गर्छ भने कतिपयको भेरिकोसिल भन्ने हुन्छ, जसमा चाहिँ अन्डकोषबाट निस्किने रगतको नलीहरू फुलेर आउँछ, त्यस्तो बेलामा पनि अन्डकोष दुख्छ। अब कारणहरू धेरै छन्, कारण अनुसारको यसको परिणाम हुन्छ। जस्तो यदि हाइड्रोसिल भएको छ भने चाहिँ दुखाइ सँगसँगै अन्डकोष सुन्निएको पनि हुन्छ र धेरै सुन्निँदाखेरि पनि त्यसको उपचार गरिएन भने त्यो अन्डकोष ड्यामेज हुनसक्छ। त्यसरी ड्यामेज भइसकेपछि त्यो अन्डकोषले काम गर्दैन। अर्को कुरा भेरिकोसिल हुँदाखेरि चाहिँ अन्डकोष ड्यामेज नै हुँदैन, तर शुक्रकीटको उत्पादनलाई चाहिँ असर पार्न थाल्छ। सुरुवातमै त असर पार्दैन, तर अलिकति बढी नै फुल्न थाल्यो त्यो रगतको नली भने चाहिँ त्यसले शुक्रकीटको उत्पादनमा असर पार्न थाल्छ। त्यो बाहेक अरू साधारण इन्फेक्सनहरूबाट सन्तान उत्पादनमा असर हुँदैन। र उपचार पनि कुनैलाई सर्जरी गर्नुपर्ने हुन्छ भने कुनैलाई औषधिबाटै हुन्छ। जस्तो हाइड्रोसिल छ भने सर्जरी गर्नुपर्ने जरुरत पर्छ, प्रायः जसो सर्जरी गर्नुपर्छ। भेरिकोसिलमा पनि स्टेज हेरेर त्यो कति गम्भीर भएको छ त्यो अनुसारले चाहिँ अपरेसन गर्ने या नगर्ने भनेर निर्णय गरिन्छ। जुन अन्डकोषको अथवा नलीहरूको इन्फेक्सन हुँदाखेरि त्यस्तो बेलामा चाहिँ औषधि प्रयोग गरेर नै यो समाधान हुन्छ। अब उहाँको भविष्यमा सन्तान उत्पादनमा असर गर्छ या गर्दैन भन्नलाई यति दुखाइकै मात्रै आधारले भन्न सकिँदैन। किन भन्दा अब दुखाइ के कारणले भयो भन्ने कुरा पनि लक्षणबाट मात्रै भन्न सकिँदैन। र कुनैले असर गर्ने पनि छ, कुनैले नगर्ने पनि छ। त्यस कारणले चाहिँ एकचोटि चेकअप गराएर के कारणले भएको रहेछ भनेर पत्ता लगाउनु पर्ने हुन्छ र त्यही नै बेला थाहा भइहाल्छ कि अब यो असर गर्ने या नगर्ने भन्ने कुरा डाक्टरसँग सल्लाह गरेपछि त्यो कुरा प्रष्ट भइहाल्छ।
अशोकजी, पक्कै पनि तपाईँले जुन प्रश्न राख्नुभएको थियो, तपाईँले चाहिँ नजिकै रहेको स्वास्थ्य चौकी वा कुनै विशेषज्ञलाई भेटेर नै परामर्श लिनुभयो भने अझ उपयुक्त रहनेछ।